नेपालको संविधानले नागरिकलाई दिएको अधिकारको दायरा हेर्दा त साँच्चै फराकिलो छ है। जस्तो मृत्युदण्ड नै नहुने व्यवस्था, हैन? अनि आधारभूत शिक्षाको हक, कति धेरै कुराहरू। आज हामी यही संविधानको भाग 3 मा अलि गहिरिएर हेर्दैछौँ, मौलिक हक र नागरिक कर्तव्यहरू। हाम्रो आधार त संविधानको त्यही भाग 3 नै हो। कोसिस गरौँ है त नागरिकका हक, तिनका सीमा र कर्तव्यलाई सरल पार्ने।
हो, यो भाग 3 त संविधानको एकदमै महत्त्वपूर्ण अङ्ग हो। यसले व्यक्ति, उसको जीवन, स्वतन्त्रता, मर्यादा यिनलाई केन्द्रमा राखेको छ। जस्तो सुरुमै हेरौँ न, धारा 16, हरेकलाई सम्मानपूर्वक बाँच्न पाउने हक अनि मृत्युदण्ड चाहिँ पुरै निषेध। यो त मानवाधिकारको हिसाबले ठूलो कुरा हो नि।
अनि स्वतन्त्रताको कुरा नि, धारा 17 मा त थुप्रै छन् जस्तो लाग्छ। विचार, अभिव्यक्ति, भेला हुने, सङ्घ संस्था खोल्ने, हैन, आवत जावत, पेसा व्यवसाय, यी सबै। तर यी जति मन लाग्यो त्यति प्रयोग गर्न पाइन्छ त कि के बन्देजहरू पनि छन्?
एकदम राम्रो प्रश्न। यी स्वतन्त्रताहरू मतलब निरपेक्ष चाहिँ छैनन्। संविधानमै केही आधारहरू तोकिएको छ, जस्तो देशको सार्वभौमसत्ता, अखण्डतामा असर पर्ने भए, हैन, वा विभिन्न जात जाति धर्म बीचको सम्बन्ध बिग्रिने खालको काम भए, सार्वजनिक नैतिकताको कुरा पनि छ। यस्तो अवस्थामा चाहिँ कानुन बनाएर उचित प्रतिबन्ध लगाउन सकिन्छ। यहाँ अलिकति सन्तुलन खोजेको देखिन्छ।
ए, भनेपछि स्वतन्त्रता छ तर सीमाभित्र। अब समानताको कुरा गरौँ न। धारा 18, कानुनको अगाडि सबै बराबर, जात, धर्म, लिङ्ग, वर्ण केही आधारमा भेदभाव गर्न नपाइने। यो त आधारभूत कुरा भयो।
हो, तर संविधान यतिमा मात्र रोकिएन। यसले सकारात्मक विभेदलाई पनि ठाउँ दिएको छ। यसको मतलब के हो भने जो समुदायहरू ऐतिहासिक रूपमा पछाडि परेका छन् नि, जस्तो महिला, दलित, आदिवासी जनजाति, मधेसी, अल्पसंख्यक, उनीहरूलाई माथि ल्याउन राज्यले विशेष कानुन बनाउन सक्छ। यो चाहिँ वास्तविक समानता ल्याउने प्रयास हो, देखावटी मात्र होइन। यही अन्तर्गत त हो नि समान कामको लागि समान तलब अनि पैतृक सम्पत्तिमा छोराछोरीको बराबर हक।
ए हो र। अनि त्यही समानताकै कुरा गर्दा छुवाछुत जस्तो एकदमै नराम्रो चलनलाई चाहिँ कसरी हेरेको छ संविधानले? धारा 24 मा छ क्यारे?
धारा 24। यसले कुनै पनि सार्वजनिक वा निजी ठाउँमा कुनै पनि किसिमको छुवाछुतलाई गम्भीर सामाजिक अपराध मानेको छ। यो गरेमा कानुन अनुसार कडा सजाय हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पीडितले क्षतिपूर्ति पाउने हक पनि छ।
यो त एकदमै कडा व्यवस्था रहेछ। अब अलिकति न्याय प्रणालीतिरका हक हेरौँ न। जस्तो पक्राउ पर्दा कारण थाहा पाउनु पर्यो, वकिल राख्न पाउनु पर्यो, हैन? 24 घण्टाभित्र अदालत पुर्याउनु पर्यो। यसले नागरिकलाई अलि सुरक्षित बनाउँछ होला नि?
एउटै अपराधमा दुईचोटि सजाय नहुने, निष्पक्ष सुनुवाई हुने। अनि सँगसँगै अपराध पीडितको हक पनि छ। धारा 21मा अनुसन्धानबारे थाहा पाउने, क्षतिपूर्तिसहित न्याय पाउने। अनि यातना विरुद्धको हक, धारा 22, शारीरिक, मानसिक कुनै किसिमको यातना दिन नपाइने, दिएमा क्षतिपूर्ति। यसले न्याय प्रणालीलाई मानवीय बनाउँछ।
हो, हकको सूची त लामै रहेछ। सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारहरू पनि छन् नि है, जस्तो शिक्षा, स्वास्थ्य। यिनले त आम मान्छेको जीवनमै फरक पार्छ होला।
एकदमै। शिक्षा सम्बन्धी हक धारा 31ले आधारभूत शिक्षा अनिवार्य र निशुल्क भनेको छ। माध्यमिक तहसम्म पनि निशुल्क। मातृभाषामा पढ्न पाउने कुरा पनि छ। यसले त पहुँच बढाउँछ नि। अनि स्वास्थ्यमा धारा 35ले आधारभूत स्वास्थ्य सेवा निशुल्क, आकस्मिक सेवाबाट वञ्चित गर्न नपाइने भनेको छ। स्वच्छ पानी, सरसफाईको हक पनि यही छ। यी बाहेक सम्पत्ति, सूचना, गोपनीयता, शोषण विरुद्ध, वातावरण, रोजगारी, खाना, आवास कति धेरै छन्।
ए, अनि संविधानले केही खास समूहहरूलाई अलि बढी ध्यान दिएको जस्तो पनि देखिन्छ, जस्तो महिला, दलित। किन होला?
हो, किनभने उहाँहरूले ऐतिहासिक र संरचनात्मक रूपमै धेरै भेदभाव भोग्नु परेको छ। महिलाको हक धारा 38मा हेर्नुहोस् न। समान वंशीय हक, सुरक्षित मातृत्व, हिंसा विरुद्ध संरक्षण, राज्यका हरेक निकायमा समानुपातिक समावेशी सहभागिता।
दलितको हक धारा 40मा पनि त्यस्तै छ। समावेशी सहभागिता, शिक्षामा विशेष व्यवस्था, भूमि आवासको कुरा। यस्तै व्यवस्थाहरू बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, किसान, मजदुर, अरू सीमान्तीकृत समुदायका लागि पनि छन्। सबैलाई समेट्ने प्रयास हो यो।
यति धेरै अधिकारहरू पाएपछि नागरिकको पनि त केही कर्तव्य होला नि, होइन र?
अवश्य, अधिकार र कर्तव्य सँगसँगै आउँछन्। धारा 48मा नागरिक कर्तव्यहरू छन्। छोटकरीमा भन्दा राष्ट्रप्रति वफादार रहने, संविधान र कानून मान्ने, देशको सार्वभौम सत्ता अखण्डता जोगाउने अनि राज्यले आवश्यक ठानेको बेला अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, यी मुख्य कर्तव्यहरू हुन्।
भनेपछि संविधानले एकातिर व्यापक अधिकार दिएको छ, व्यक्तिगत स्वतन्त्रतादेखि सामाजिक न्यायसम्म, अनि अर्कोतिर तिनै अधिकारका सीमा र नागरिकका कर्तव्यहरू पनि तोकिदिएको छ, एउटा सन्तुलन जस्तो।
हो, ठिक भन्नुभयो। अनि यी हकहरू किताबमा मात्र नरहुन् भनेर संविधान लागू भएको 3 वर्षभित्र कानून बनाउनु पर्ने भनेर धारा 47मा छ। यसले कार्यान्वयनलाई जोड दिएको छ।
ल, अब यो छलफलको अन्त्यतिर आइपुग्दा एउटा कुरा मनमा आइरहेछ। संविधानमा यति धेरै राम्रा हकहरू छन्, खास गरी सामाजिक न्याय, सकारात्मक विभेदका कुराहरू, तर खै यिनले साँच्चीकै आम नेपालीको जीवनमा कत्तिको ठोस परिवर्तन ल्याइरहेका छन् त? अनि अर्कोतिर ती उचित प्रतिबन्धहरू छन् नि, तिनले व्यवहारमा व्यक्तिको स्वतन्त्रता र राज्यको नियन्त्रण बीचको त्यो नाजुक सन्तुलनलाई कतातिर लगिरहेका होलान्? यो चाहिँ सोचिरहनुपर्ने विषय होला।